सधैँ चाहिँ मैले मन्दिर सफा गरेको थिएँ। एक दिन त्यस्तै के चाडपर्व परेको थियो, त्यो दिन म मन्दिर सफा गरेको थिएँ। गाउँको एकजनाले चाहिँ तिमीहरूले किन मन्दिर छ, यो मन्दिरभित्र किन पसेको, यो देव यो भगवान् किन छोएको, तिमीहरूको भगवान् होइन यो भनेर जुन मलाई त्यो शब्दहरू बोल्नु भएको थियो त्यो बेलामा दाइ, त्यो बेलामा चाहिँ म धेरै रोएँ दाइ,
हजुर। रुनुभयो, चित्त दुख्यो?
एकदमै दाइ। त्यो बेलामा कस्तो थियो भन्दा नेपालमा जुन गिरिश दाईहरू, DS69 दाईहरू, प्रणिल दाईहरूले चाहिँ प्रपरली हिपहप आएको थिएन दाइ त्यो बेलामा। जुन बेलामा एमो बुद्ध दाई भर्खर त्यो रबाजको ब्याटल सुरु भएको थियो, बालेन दाईहरू, एमो बुद्ध दाईहरूको पालाबाट चाहिँ प्रपरली हिपहप सुरु भयो।
बालेन दाइ।
त्योभन्दा अगाडि ऱ्याप थिएन। अनि मैले जुन त्यो समाजमा त्यो किस्साहरू सुन्दै जाँदा मलाई एकदम नराम्रो लाग्यो दाइ। आफ्नो पेट भोको मेरो पेट भर्यो आमा, आफ्नो खुसी मारी मारी मलाई खुसी दियो आमा, कसरी म तिरौँ तिम्रा ती गुणहरू, सबै कुरा बिर्सी भुलिदिने भुलहरू। 9 महिना कोखमा जन्म दियो तिमीले मलाई, तिमी नै हो सर्वश्रेष्ठ, तिमी नै हो जगत भलाई। संसारका लागि सबै खुसी त्याग गरी पछ्यौरीले भुलिदिने सबै आँसु तिमीले नै।
आदरणीय दर्शकवृन्द नमस्कार। टिभी टुडे टेलिभिजनको the Bimal so कार्यक्रममा हार्दिक स्वागत छ। म विमल श्रेष्ठ। यस कार्यक्रममा विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँगको समय सान्दर्भिक कुराकानी गर्ने क्रममा आज विशेष अतिथिका साथ म उपस्थित भइसकेको छु। आजको पाहुना हुनुहुन्छ नुवाकोटे सागर सुनारज्यू। उहाँ सिङ्गर पनि हुनुहुन्छ, ऱ्यापर पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्ते दाइ।
आराम हुनुहुन्छ?
एकदम दाइ ठिक छु दाइ। दाइले के छ?
एकदम ठिकठाक छ। दिनचर्या कसरी बितिरहेछ हजुरको?
अहिले दाइ यसै पसलतिर म्युजिक गऱ्यो, पोडकास्टहरू यताउता कन्सर्टहरू यसै चलिरहेको छ दाइ।
म्युजिक भन्नाले चाहिँ कस्तो कस्तो गीतहरू गाउनुहुन्छ तपाईँ?
मैले चाहिँ दाइ म्युजिक त प्रपरली म चाहिँ हिपहप म्युजिक गर्छु, ऱ्याप नै गर्छु दाइ।
हिपहप
म मेलोडीहरू चाहिँ अहिलेसम्म गरेको छैन, मैले ऱ्याप नै गर्छु।
तपाईँको बाल्यकाल कसरी बित्यो गाउँघरमा?
मेरो दाइ बाल्यकाल एकदम सामान्य बित्यो।
हजुर।
मेरो घर त नुवाकोट थानसिङमा हो, गाउँ बेसी गर्दै यताउता।
हो,
बाल्यकाल मेरो खासै त्यस्तो कठिन भनेर कठिन पनि चलेन दाइ, ल नर्मल भनेर नर्मल पनि भएन, किनकि म चाहिँ यस्तो समाजमा बिलङ गरेको जुन समाजमा चाहिँ विकृति नै विकृतिले भरिएको समाज, जहाँ छुवाछुत, बलात्कारको केस।
चलेन।
म सानो हुँदा दाइ जुन बेलामा चाहिँ त्यो के जनआन्दोलन के के भनिन्छ नि, हो त्यसबाट नै गुज्रेको मान्छे हो।
हो।
हामी सानो सानो थियो, त्यो 62-63को होला सायद जनआन्दोलन। त्यो बेलामा पनि धेरै घटनाहरू देखियो गाउँमा, धेरै कुराहरू भयो, सामान्य नै बितेको थियो र जस विकृतिमय नै त्यो समाज, नर्मल कुराहरूबाट नै बित्यो दाइ।
समाजमा विकृति भन्नुभयो,
हजुर
कस्तो विकृति भन्नाले कस्तो छुवाछुत,
हजुर। छुवाछुतको कुरा गर्दा दाइ, जुन छुवाछुतको त मै आफै स्वयंले नै भोगेको छु दाइ।
कस्तो के भोग्नु भएको छ?
मेरो चाहिँ कस्तो थियो भने दाइ, म चाहिँ 6 दिन स्कुल जान्थेँ, तर एक दिन चाहिँ जहिले मन्दिर सफा गर्थेँ दाइ।
हजुर।
म मन्दिर सफा गर्थेँ, जहाँ चाहिँ मैले 6 दिन स्कुल गएँ भने एक दिन शनिबार चाहिँ जहिले मन्दिर सफा गर्थेँ म।
मन्दिर सफा गर्ने।
अनि एक दिनको कुरा हो, सधैँ चाहिँ मैले मन्दिर सफा गरेको थिएँ। एक दिन त्यस्तै के चाडपर्व परेको थियो, त्यो दिन म मन्दिर सफा गरेको थिएँ। गाउँको एकजनाले चाहिँ तिमीहरूले किन मन्दिर छ, यो मन्दिरभित्र किन पसेको, यो देव यो भगवान् किन छोएको, तिमीहरूको भगवान् होइन यो भनेर जुन मलाई त्यो शब्दहरू बोल्नु भएको थियो त्यो बेलामा दाइ, त्यो बेलामा चाहिँ म धेरै रोएँ दाइ,
हजुर। रुनुभयो, चित्त दुख्यो?
एकदमै दाइ। जुन समाजमा मेरो साथी भनौँ, अर्को अर्को कास्टको मान्छेहरू जसरी जिउँछन्, मलाई पनि त्यसरी जिउने त एउटा अधिकार त छ नि दाइ।
हजुर हजुर।
जसरी मेरो साथी मन्दिरभित्र जान्छ, म पनि एउटा मन्दिर जाने त अधिकार छ नि त दाइ मलाई।
हो।
तर त्यो अधिकारबाट मलाई वञ्चित हुँदाखेरि मलाई कस्तो फिल भयो होला, जुन बेला चाहिँ मैले होइन यो भगवान् हाम्रो लागि होइन कि के हो, हामी चाहिँ यो मन्दिर पस्नै नहुने हो र भन्ने फिल चाहिँ त्यो बेलामा थियो दाइ। यस्तो घटना घटेको जुन घटनाले चाहिँ मलाई, अब त्यो घटनालाई चाहिँ मैले कसरी मान्छु भने दाइ, जुन घटना चाहिँ मेरो लागि एउटा राम्रो पनि साबित भयो, किनभने मैले त्यही घटनाबाट नै हिपहप म्युजिकमा मैले जान पाएँ कि, त्यस्तो थियो दाइ।
हजुर। भन्नाले तपाईँ कामीको छोरा,
हजुर
छुवाछुतमा तपाईँलाई धेरै टर्चर आयो।
आयो दाइ।
म यो छुवाछुतलाई कसरी म मेन्सन गर्न सक्छु भन्ने हिसाबले तपाईँ हिपहपमा जानुभयो।
हजुर हजुर एकदमै दाइ।
एसएलसी पास गर्नुभयो त गाउँघरमै?
मैले गाउँबाटै महेन्द्र उच्च माध्यमिक विद्यालयबाट 71 साल 2071 सालमा मैले एसएलसी पास गरेँ दाइ। जुन बेलामा मलाई एउटा सब्जेक्ट पनि लाग्यो, फेरि त्यो किस्सा छ।
ए
मलाई चाहिँ म्याथमा अलिक कमजोर थियो दाइ, म म्याथ सब्जेक्ट लगाएर मैले कम्पार्ट दिएर पास गरेँ।
हजुर,
71 सालमा चाहिँ कम्प्लिट गरेको।
ठिक छ। दलितको छोरा होइन, तपाईँ धेरै छुवाछुतमा तपाईँलाई गाली गलोच आयो, तपाईँ गाउँमा बस्नलाई गाह्रो भयो, तपाईँलाई चित्त पनि दुख्यो, मन्दिर छुन दिएन, मन्दिर पस्न दिएन, होइन, मन्दिरको कम्पाउन्ड पनि सफा गर्न दिएन भन्ने कुरा गर्नुभयो।
हजुर हजुर हजुर, दिएन दाइ।
त्यसपछि हिपहपतिर जानुभयो। हिपहप फर्स्ट पहिलो गीत के थियो ठ्याक्कै सुनाउनुहोस् ल।
मेरो फर्स्ट गीत दाइ मैले धेरै अगाडि निकालेको गीत चाहिँ लेखेको छु, तर त्यो जुन चाहिँ एउटा विदेशीहरूको बारेमा लेखेको छु दाइ।
विदेशीहरूको बारेमा, टुरिस्टहरूको बारेमा, परदेशी, ल सुनाउनुहोस् एक लाइन।
हजुर, परदेशी भन्ने गीत। हजुर। सूर्यको किरणसँगै निक्लेका सपनाहरू बाचा नै गरे अब सबैमा पुरा गर्छु। सपना बोकी हिँडे गरिबी टाल्नलाई, मन यो चिसो सपना लागेको ढल्नलाई, आवश्यकता पुरा गर्न रहर चाहिँ मर्दो रहेछ, गरिबीको जालमा परे उत्रिन गाह्रो भएको छ, त्यसैले त आउन बाध्य अर्काको ठाउँमा। दसैँ तिहार चाडपर्व मचेते गाउँमा मनभरि आशा बोकी हिँडेको यात्री म चिना जानी कतै छैन, लाटो पो भएको छु म एउटा काम भनी आएको अर्कै पो काम पऱ्यो गर्न साह्रै गाह्रो रहेछ, आफ्नैले धोका दियो आमाको त्यो काख प्यारो बुवाको साथ, हातमा छ साबुल मेरो बाँकी छ याद, आफ्नो जस्तो नहुने नि अर्काको ठाउँमा आएको छु म घर जग्गा राखेर दाउमा। यो गीत चाहिँ सम्पूर्ण ती परदेशीहरूको लागि दाइ।
तपाईँको यो ऱ्याप गाउनुलाई तपाईँको रोल मोडल, तपाईँको आइडल को हो?
हजुर, मेरो त फर्स्ट अफ अल भन्नुपर्दा चाहिँ रेस्ट इन पिस एमो बुद्ध भन्न चाहन्छु। मेरो आइडल एमो बुद्ध दाइ।
एम बुद्ध।
एमो बुद्ध दाईबाट धेरै कुरा सिकेर मैले हिपहप म्युजिकमा लागेँ हो दाइ। जुन उहाँको गीत र मेरो गीत धेरै म्याच गर्छ। दाइले पनि समाजकै बारेमा ऱ्याप गाउनुहुन्थ्यो र मैले पनि समाजकै लागि नै ऱ्याप गरिरहेको छु दाइ।
ए त्यसपछि एम बुद्धको फलो गर्नुभयो तपाईँले?
हजुर, फलो गरेँ दाइ। जुन त्यो बेलामा कस्तो थियो भन्दा नेपालमा जुन गिरिश दाईहरू, DS69 दाईहरू, प्रणिल दाईहरूले चाहिँ प्रपरली हिपहप आएको थिएन दाइ त्यो बेलामा। जुन बेलामा एमो बुद्ध दाई भर्खर त्यो रबाजको ब्याटल सुरु भएको थियो, बालेन दाईहरू, एमो बुद्ध दाईहरूको पालाबाट चाहिँ प्रपरली हिपहप सुरु भयो।
बालेन दाईहरू।
त्योभन्दा अगाडि ऱ्याप थिएन। अनि मैले जुन त्यो समाजमा त्यो किस्साहरू सुन्दै जाँदा मलाई एकदम नराम्रो लाग्यो दाइ। जुन कुरा चाहिँ तपाईँको बलात्कार, त्यो सङ्कटकालमा नि दाइ मैले धेरै घटनाहरू सुनेँ गाउँमा, जुन त्यो आर्मी पक्ष र माओवादी पक्षमा यति बलात्कार भयो अरे, यो भयो अरे, त्यो भयो अरे भन्ने घटनाहरू सुनिन्थ्यो। अनि यस्ता कुराहरूले चाहिँ मलाई एकदम नराम्रो लाग्ने दाइ। अनि त्यो कुराहरूको चाहिँ मैले हिपहपमा चाहिँ रिसर्च गर्न थालेँ। मैले पोइम पहिल्यैदेखि लेख्ने, अनि पोइट्री, पोइम र ऱ्याप चाहिँ मिल्ने रहेछ दाइ हिपहप चाहिँ, होइन। अनि मैले रिसर्च गर्दै जाँदाखेरि चाहिँ जुन कुरा चाहिँ मलाई परेको पीडा, मैले देखेको समाजका कुराहरू चाहिँ मैले कुन चाहिँ म्युजिकमा पाउन सक्छु त, मैले कहाँ चाहिँ भन्न सक्छु त, म डिप्रेस भएँ दाइ। अनि मैले रिसर्च गर्दै जाँदा चाहिँ हिपहप म्युजिकमा पाएँ।
दुई किसिमको ऱ्यापर, ब्याटर अनि पोइट्री।
हजुर, पोएट्री दाइ,
बालेन शाह यता होइन हुनुहुन्छ भने यता एम बुद्ध।
ब्याटलपट्टि एमो बुद्ध साइड।
तपाईँ बालेन शाहको प्याटर्नमा पर्नु भएन,
म ब्याटल ऱ्यापरमा परिनँ दाइ, म चाहिँ म एमो बुद्ध दाईको प्याटर्नमा म चाहिँ पोइट्री ऱ्याप गर्छु दाइ, जुन चाहिँ म लेखेरै गर्छु दाइ।
एम बुद्धको प्याटर्नमा पर्नुभयो तपाईँ, लेखेरै गर्नुभयो।
जुन कुरा देख्छु मैले समाजमा, जुन कुरा आफूमा भोगेको छु, त्यो कुरा चाहिँ मैले अनि सबै कुरा ऱ्यापमा समेट्छु दाइ।
भनेपछि तपाईँको कसैको सुनेर गाएको होइन,
होइन दाइ,
लोकलयहरू सुनेर गाएको होइन,
होइन दाइ, म आफै नै क्रिएट गर्छु दाइ गीत। जुन कुरा मैले समाजमा देख्छु, जुन कुरा भोग्छु मैले, समाजका विकृतिहरू, नराम्रा कुराहरू, मैले जीवनमा भोगेको कुराहरूलाई नै सबै कुरा समेटेरै म अनि हिपहप म्युजिकमै लेखेर मिलाएर लेख्छु दाइ,
आफै क्रिएसन गर्नुहुन्छ।
आफै क्रिएसन गर्छु दाइ।
जुजु बाजेको पालामा बोलेको कुराहरू, लोक भाषाका कुराहरूमा
हजुर,
गाउँदाखेरि ऱ्यापर चाहिँ राम्रो हुन्छ भन्छन् नि, किन मेलोडी सुनेको हुन्छ नि त, मेलोडियस हुन्छ होइन, सुन्नमा आनन्द पनि होला, बेग्लै कुरा हो।
हो दाइ, हो, मेलोडी सुनिन्छ दाइ, एकदम दाइ, एकदम। हो हो
तपाईँ क्रिएसन गर्दाखेरि समय लाग्यो नि, होइन र?
हो हो नि दाइ। अब मैले त खासमा भन्ने हो भने त सानोमा म सबै म्युजिकलाई रेस्पेक्ट गर्छु दाइ, लोक, पप, रक सबै जनरलाई रेस्पेक्ट गर्छु, किनकि आफ्नो आफ्नो छुट्टै स्थान छ।
हजुर,
म गाउँ बेसी गर्दा यताउता गर्दाखेरि गाउँमा चाहिँ प्रकृतिसँग रमेको मैले लोक म्युजिक नै सुनेर हुर्किएँ हो दाइ।
मेलापात, घाँस दाउरा,
मेलापात जाँदा दाइ, घाँस दाउरा गर्दा मैले त्यही गीत नै भोगेँ दाइ।
यो चिजहरू तपाईँले भोग्नुभयो।
गाउँमा त धेरै कुरा भोगियो दाइ। गाउँमा जन्मेर हुर्केपछि धेरै कुरा भोगिँदो रहेछ। जुन सहरमा जुन चिजहरू चाहिँ सहरमा जति कुराहरू भोगिएनन् त्योभन्दा धेरै कुरा गाउँमा भोगियो दाइ। प्रकृतिसँग रमियो होइन, सबै कुराहरू देखियो, धेरै कुरासँग चाहिँ जुधेर आइयो दाइ।
गाउँघरमा त्यहाँको इतिहास तपाईँले त्यहाँको कथा सबै बुझिहाल्नुभयो। तपाईँको एसएलसीसम्म जाँदाखेरि तपाईँको त्यहाँको भनौँ न वातावरण, त्यहाँको समाज परिवर्तन अलि नराम्रो हो गाउँको चाहिँ।
एकदमै दाइ, हजुर हजुर हो नि दाइ। गाउँमा त एक हिसाबले सोच्दाखेरि गाउँघर प्रकृतिले दिएको एकदम राम्रो ठाउँ दाइ।
प्रकृति दिएको ठिक छ, आफ्नो ठाउँमा छ है, प्रकृति सुन्दरता आफ्नो ठाउँमा छ, तर समाज आफ्नै ठाउँमा छ।
प्रकृतिले एकदम राम्रो छ दाइ, एकदम छ, आफ्नो ठाउँमा छ,
समाज पनि
आफ्नै ठाउँमा छ दाइ। मान्छेको सोच नै अलिकति नराम्रो भइसकेपछि केही नहुने रहेछ दाइ। जब मान्छेको सोचमा परिवर्तन आउँदैन अनि तपाईँको समाज नै परिवर्तन हुँदैन, स्वयं ऊ आफू परिवर्तन हुन सक्दैन र समाज पनि परिवर्तन हुँदैन दाइ। हाम्रो समाज चाहिँ त्यस्तो खालको रहेछ।
अहिले त्यो समाज कस्तो अवस्थामा बसिरहेछन्?
अहिले त पहिलाको भन्दा त धेरै चेन्ज भइसक्यो दाइ, थोरै भयो दाइ, तर जति पनि हुनपर्ने चाहिँ त्यति भएन।
परिवर्तन भएको भएन? अहिले पनि मन्दिरहरूमा पस्न अलिक गाह्रो गाह्रो छ।
अहिले मन्दिरमा पस्न चाहिँ गाह्रो छैन दाइ, तर अहिले पनि कस्तो हुन्छ भने दाइ, अब भनौँ न दलित
त्यहाँको राजा महाराजा, त्यहाँको भनौँ न काजीहरू मन्दिर आउँदाखेरि र तपाईँहरू जाँदाखेरि त्यही लाइनमा हुनुहुन्छ नि तपाईँ मन्दिरमा होइन, एउटै लाइनमा बसिराख्नु भएको छ, छाता ओढेर आइरहेको हुन्छ काजीहरू।
ठुला मान्छेहरू फरक दाइ, फरक, एउटै लाइनमा दाइ, एकदम दाइ।
के भन्नुहुन्छ यसको बारेमा? त्यो एउटै लाइन हुन्छ कि हुँदैन तपाईँको?
त्यो तपाईँको दाइ काजी त्यो ठुलोसम्म नजाउँ कि नर्मली उपर कास्ट भनौँ ठुलो कास्ट भनेको समाजले हामी दलित पूजा गर्न सँगै गयौँ भने एउटै लाइनमा बस्न दिँदैनन् दाइ।
अहिले पनि,
अहिले पनि जुन हामीले त्यो मन्दिरमा त्यो पूजा गर्न लगेको अक्षिता, जुन त्यो फुलहरू, त्यो हामीले दलितले छोयो भने अछुत हुन्छ अरे दाइ। कस्तो कन्सेप्ट हो यो? अनि यस्ता कुराहरू छन् हाम्रो समाजमा अहिले पनि छ दाइ।
अहिले पनि।
अहिले पनि त्यो छुनु हुन्न नि दाइ। अहिले पनि तपाईँको पानी छोयो भने अछुत हुन्छ गाउँमा, अहिले पनि त्यस्तो छ।
अहिले त तपाईँको पानी त तपाईँको पहिला जस्तो कुवा पँधेरो हुँदैन होइन, सबै।
अहिले नै कुवा छ दाइ, हाम्रो गाउँमा चाहिँ छ। त्यहाँ चाहिँ कस्तो भने मलाई अचम्म लागेको कुरा चाहिँ के भने दाइ, अब जुन त्यो कुवामा मैले पनि हालेँ अर्कोले पनि हाल्यो, त्यो पानी छोइएन, तर जब त्यो गाग्रीबाट कुवाबाट निकाल्यो अनि बाहिर आएपछि छोइन्छ अरे। त्यस्तो कन्सेप्ट छ, गाग्रीको पानी छोइन्छ दाइ, त्यस्तो कन्सेप्ट छ गाउँघरमा अहिले पनि छ दाइ।
ए गाख्रेको पानी मात्रै, गाख्रेको मात्रै अहिले पनि कुवामा होइन,
कुवामा होइन, बाहिर बाहिर ल्याएपछि, पँधेरोमा होइन दाइ।
कुवा पँधेरोमा होइन। तरै पनि तपाईँको पँधेरोमा तपाईँको थापिराखेको छ भने अर्को कोही आउँदाखेरि त ए हट त भन्छ होला नि त,
हो त्यो भन्छ नि दाइ, मैले कति देखेको छु भन्छ।
भन्छन्। छोडिदिउँ यो कुरालाई, एउटा गीत सुनाउनुहोस् अर्को भाकामा।
एउटा चाहिँ दाइ कस्तो भने मैले धेरै अगाडि लेखेँ दाइ, जुन चाहिँ मैले जुन निर्मला पन्त बलात्कार हत्याकाण्ड थियो नि दाइ, त्यो बेलामा लेखेको गीत, धेरै अगाडि लेखेको गीत, त्यो चाहिँ अहिले जुन अहिले मैले रिलिज गर्न लागिरहेको छु, जुन गीतको नाम चाहिँ मैले अस्मिता गायब राखेको छु दाइ। अस्मिता गायब भनेको चाहिँ कस्तो भने एउटा केटी मान्छेको चाहिँ अस्मिता गायब कसरी हुन्छ त, एउटा समाजले कसरी मर्न बाध्य गराउँछ त उसको अस्मिता गायब गराएर भन्ने गीत चाहिँ अहिले जुन रिलिज गर्न लाग्छ त्यही गाउँछु दाइ। कसरी पो लेखौँ एउटी चेलीको पीडा सम्झी थुरु थुरु हात काम्छ, सम्झिँदा वेदना ती घटना हो त्यो एकैछिनको, अस्मिता गायब छ नि बलात्कार एउटा गर्छ अर्को चाहिँ समातिनी, कसले बुझ्छ उसको पीडा बन्द छिन् कोठामा, बाहिर निक्लौँ समाजले उसैलाई थुक्दछ, तेरो सोच ताला लगा आँखामा पट्टी पनि सोचको ढोका खोली हेर्न तेरो नै दिदी बहिनी, अपराधी खुल्लेयाम चिल्ला त्यो गाडीमा, रोगी आमा अलपत्र बुवा चाहिँ खाडीमा, यौन तृष्णा मेट्न यहाँ अर्काको जिन्दगीमा खेलवाड गर्ने जमा धेरै रमाका विकृतिमा, कसले बुझ्छ उसको पीडा को छ उसँग, शरीर मात्र जिउँदो उसको भित्र चाहिँ मरेका, जति सक्दो शरीर ढाक रेप हुने डरले नै हुन्न रेप कपडाले हुन्छ त्यो सोचले नै।
यो तपाईँको मेलोडिस्ट भयो होइन, यो मेलोडी ऱ्यापर भयो,
हजुर हजुर दाइ, हजुर। मेलोडी यो गीतलाई चाहिँ मैले दाइ मेलोडी प्याटर्नमै ढाल्न खोजेको छु।
यो तपाईँको युवाहरूले सुन्ने गीत हो।
हजुर, यो युवा बुढाबुढी सबैले सुन्न मिल्यो दाइ।
तर बुढाबुढीले सुन्नलाई त लोक प्याटर्नमा हुनुपर्थ्यो होइन र?
हो हो, पहिला त्यो कन्सेप्ट थियो दाइ, पहिला चाहिँ थियो, तर अहिले पनि मेरो घरमै पनि भनौँ मेरो ड्याडी मम्मीले पनि सुन्नुहुन्छ ऱ्याप।
हजुर,
कस्तो ऱ्याप सुन्नुहुन्छ भन्दा जुन ऱ्यापले चाहिँ समाजलाई एउटा राम्रो मोटिभ दिन्छ, जुनले चाहिँ एउटा म्यासेज दिन्छ, आमाको बारेमा होस्, बुवाको बारेमा होस्, समाजको बारेमा होस्, प्रकृतिको बारेमा होस्, यस्तो ऱ्यापहरू चाहिँ सुन्नुहुन्छ दाइ।
अब उहाँले कस्तो ऱ्याप सुन्नु त्यो आफ्नो मान्छेपछि फरक हुन्छ दाइ। अब आफूले कस्तो रुचि लाग्छ। अहिले त सोसाइटी चेन्ज भइसक्यो नि दाइ,
सोसाइटी परिवर्तन भइसक्यो।
परिवर्तन भइसक्यो दाइ धेरै।
एउटा कुरा सोधिहालेँ,
हजुर
बाबा मम्मीको कुरा गर्नुभयो, गाउँमा बाबा मम्मी के गर्दै हुनुहुन्छ यति बेला?
हजुर। मेरो दाइ भन्नुपर्दा ड्याडी चाहिँ किसान प्लस आरन गर्नुहुन्छ दाइ।
अहिलेको जमानामा आरनमा ड्याडी काम गर्नुहुन्छ, तपाईँ आरनको छोरा,
हजुर, काम गर्नुहुन्छ दाइ। हजुर, विश्वकर्मा आरनको छोरा हो दाइ म,
विश्वकर्मा आरन कामीको छोरा।
एकदम दाइ।
तपाईँलाई यो समाजमा तपाईँको साथीभाइले मेरो बाबाले आरनमा काम गर्नुहुन्छ गाउँमा भन्दाखेरि तपाईँलाई कस्तो फिल हुन्छ?
हजुर, मलाई दाइ पहिला पहिला चाहिँ अलिक अप्ठ्यारो लागे जस्तो हुन्थ्यो, किनकि त्यो बेला बुझ्ने थिइनँ मैले यो के हो कस्तो हो यो भन्ने। म किनकि म त्यही सोसाइटीबाट हुर्केँ दाइ, जुन सोसाइटीमा चाहिँ हामी सानै हो है, यिनीहरू तलै हो है भन्ने सोसाइटीबाट बिलङ गरेर आएको हो नि त म। त्यही कारणले मलाई चाहिँ अनि काठमाडौँ आएँ, काठमाडौँ आएपछि धेरै कुरा भोगियो जीवनमा, धेरै कुरा ठक्कर खाइयो, धेरै मान्छेसँग इन्ट्रोड्युसहरू भयो।
बस बस बस
अनि तेरो ड्याडी के गर्नुहुन्छ गाउँमा भनेर सोध्थे मलाई साथीहरूले।
बस बस,
मेरो ड्याडी आरन गर्नुहुन्छ, किसान गर्नुहुन्छ भन्दा म त्यो गर्व लाग्ने के दाइ, गर्व लाग्ने, छाती फुल्ने गर्वले।
गर्व लाग्ने
हो, कमसेकम मेरो ड्याडीले त एउटा गाउँलाई सेवा गर्नु भएको छ नि दाइ।
हो।
मेरो ड्याडीले हैँसा बनाउनु भएन भने कसैको धान काटिँदैन दाइ, मेरो ड्याडीले कोदालो बनाइदिनु भएन भने कसैको खेत खनिँदैन दाइ। भने त मेरो ड्याडीले त एउटा गाउँको लागि जीवन त मेरो पुर्खाले जीवन त एउटा योगदान त दिएछ नि दाइ, मेरो बाउबाजेले, मेरो समुदायले। भने म किन चाहिँ त्यसमा किन म गिल्टी फिल गर्ने, म त गर्व गर्छु नि दाइ, एकदम गर्व लाग्छ दाइ मलाई त,
म कामी हो, म गर्व गर्छु मनैदेखि।
एकदमै दाइ, मनैदेखि दाइ।
जीवन के हो, प्रेम के हो?
दाइ जीवन चाहिँ एउटा सङ्घर्षको भोगे रहेछ दाइ, होइन? जसरी एउटा मान्छे हिँड्दै जान्छ, हिँड्दै जाँदा एउटा बाटोमा मानव हिँड्दै जाँदाखेरि एकैछिनमा घाम पर्छ, घाम लागिरहेको हुन्छ, एकैछिनमा पानी पर्छ, हिँड्दै जाँदा काहीँ पिच हुन्छ, काहीँ कच्ची हुन्छ।
हजुर,
त्यस्तै मान्छेको जीवन पनि त्यही हो दाइ। मान्छेमा को जीवनमा कहिले दुःख हुन्छ, कहिले सुख हुन्छ, होइन, कहिले मिलन हुन्छ, कहिले बिछोड हुन्छ। यस्तो धेरै कुराहरूको घटना, धेरै कुराको भोगाइ नै जीवन हो दाइ।
प्रेम के हो?
प्रेम दाइ, प्रेमको एक्ज्याक्ट मिनिङ त छैन, तर प्रेमको अर्थ चाहिँ दुई भावना बिचको मिलन जस्तो लाग्छ दाइ। जस्तै दाइ र म बिच नै प्रेम हुनसक्छ, दाइको र मेरो भावना मिल्छ, दाइको र मेरो कुरा मिल्छ भने दाइ र म बिच प्रेम हुन्छ, होइन?
हो।
अब त्योभन्दा बाहेक त अरू छुट्टै कुरा छँदैछ, दुई भावना बिचको मिलन नै प्रेम हो दाइ।
तपाईँ विश्वकर्मा
हजुर।
पण्डितको छोरीसँग तपाईँको मायाप्रीति बसेको थियो कि थिएन?
होइन दाइ, मेरो पण्डित भन्दा नि समाजले उपल्लो कास्ट भनौँ न, ठुलो जात भनिने मान्छेसँग चाहिँ मेरो रिलेसन बसेको थियो दाइ, जुन समाजले स्वीकार्ने थिएन, त तल्लो जात भन्थ्यो, स्वीकार्ने थिएन, बसेको थियो दाइ।
बसेको थियो। ए, स्वीकार्न थिएन, प्रेम बसेको थियो।
थियो, धेरै अगाडिको कुरा हो, विगतका कुराहरू।
ठिक छ, तपाईँको त बिहे हुँदैछ अरे छिट्टै, के भन्नुहुन्छ?
हजुर हजुर दाइ।
जुन त्यही समाजको छोरीसँग बिहे हुँदैछ कि आफ्नै समाजका?
होइन दाइ, मेरो चाहिँ आफ्नै आफ्नै समाजसँग हुँदैछ दाइ।
के हो?
उहाँ सुनार नै हुनुहुन्छ, सुनारै हुनुहुन्छ दाइ।
ए, सुनारै हुनुहुन्छ। तपाईँलाई हार्दिक बधाई छ।
धेरै धन्यवाद दाइ हजुरलाई।
पुरानो पण्डितको छोरीलाई के गर्नुभयो त अब
हजुर, उहाँ त अब भनौँ न त्यो एउटा जिन्दगीको एउटा त्यो मोडमा त्यो भयो होइन।
मोडमा?
उहाँ जहाँ हुनुहुन्छ सुखी रहनुहोस्, खुसी रहनुहोस्, त्यही भन्न चाहन्छु दाइ।
म यता बिहे गर्दैछु।
एकदम दाइ, एकदम बुझ्ने मान्छे पाएको छु दाइ मैले त जीवनमा, किन आफूले आफूलाई एकदम प्राउड फिल लाग्छ, किनकि केही कुरा हुनको लागि केही कुराको घटनाक्रम हुनैपर्छ, केही राम्रो हुनको लागि भनौँ न केही नराम्रो हुनै पर्ने रहेछ दाइ। त्यो कुरा चाहिँ भयो नि त भनौँ न लाइफमा।
एकदम राम्रो कुरा गर्नुभयो, समाजको कुरा गर्नुभयो, अब बिहेको कुरा गर्नुभयो, जीवन नयाँ जीवन, जीवनसाथी खोज्दै हुनुहुन्छ।
एकदम दाइ। हजुर हजुर हजुर,
हजुरलाई हार्दिक बधाई छ।
धन्यवाद दाइ हजुरलाई।
एउटा गीत फेरि सुनाउनुहोस् न, एउटा एकदम राम्रो लाग्यो तपाईँको गीत, आनन्द लाग्यो।
दाइ, एउटा चाहिँ यो चाहिँ दाइ मैले धेरै अगाडि लेखेको गीत
हजुर,
किसानको बारेमा दाइ, किनकि मेरो बुवा पनि किसान हो, म किसानको छोरा दाइ।
किसानको बारेमा, किसानको छोरा तपाईँ।
मैले जुन किसानी पेसाबाटै बिलङ गरेर आएको मान्छे हो।
हजुर,
कहानी सुरु हुन्छ किसानको यो दुःखबाट, पसिना बग्या मेरो असिनाले कुटिरहेछ, घामपानी सहने यो निधारमै लेख्या छ कि खेतबारी काम गर्दा पसिना झन् बगिरहेछ, खेतबारी काम गर्दा पसिना झन् बगिरहेछ। छुर्किँदै घाम हातमा कोदाली छ पाइला खेतमा, दुःख छ वर्षभरि जीवन चल्छ शून्यतामा, खानालाई धौ धौ दुई छाक टार्न गाह्रो छ नि, पासो यो किसानी दुःख गरे वर्षभरि, न त छ मूल्य यहाँ न त बुझ्छ पीडा हाम्रो, बिचमा बिचौलिया भन्दै भाउ गर्यो चर्को, दुःख छ 12 महिना सोच्या भन्दा फल्छ कम, पाउँदैन मल हामीले न त पाउँछ बजार भाउ, सोचेर रात बिच थकान छ नि काम चर्को, देख्नलाई गाह्रो पैसा परिवार नि मान्छ जर्को, बिचौलिया छिर्छ बिचमा किसान पऱ्यो मारमा बेसी, अन्धो छ सरकार किसानलाई नि राहत दिने हो कि। यति नै दाइ।
एकदम राम्रो छ,
धन्यवाद दाइ।
अनि अहिले तपाईँको पढाइ लेखाइ
हजुर
कहाँ पुगेको छ यति बेला?
होइन दाइ, मैले जुन 71 सालमा एसएलसी दिएँ, अनि एक वर्ष पढाइ मेरो ग्याप भयो दाइ।
हजुर। बस बस।
अनि 73 सालमा चाहिँ म काठमाडौँ आएँ दाइ। काठमाडौँ आएर मूर्ति काम गरेँ, मूर्ति काम गर्थेँ म ग्वार्कोमा दाइ।
कतिको स्ट्रगल गर्नु पर्यो त्यो पिरियडमा?
त्यो बेलामा कुरा गर्नुहुन्छ भने धेरै स्ट्रगल गरियो। जुन बेलामा म ग्वार्कोमा आएर मूर्ति काम गर्दा दाइ म पढ्दै पनि गर्थेँ, म त्यो बेलामा कलेज पढ्थेँ, 74 सालको कुरा हो त्यो होइन, अनि 73-74 सालको कुरा हो त्यो।
पढ्दै पनि थियो। हजुर।
यस्तो अवस्था आएको दाइ, म भोकै पनि सुत्नु पऱ्यो दाइ,
ए
भोकै पनि सुतेँ दाइ म होइन। अनि त्यो बेलामा ग्वार्कोमा मूर्ति काम गर्दा दाइ एउटा झोलामा मूर्तिहरू हालेर, त्यो ढालेको मूर्ति भन्ने हुन्छ, त्यो मूर्तिहरू हालेर म त्यो मूर्ति बोकेर इमाडोल कृष्ण मन्दिरसम्म जान्थेँ दाइ।
हजुर। ए हिँड्दै।
त्यतिकै हिँड्दै, गोजीमा भाडा हुन्थेन होइन, हिँड्दै जान्थेँ हिँड्दै आउँथेँ। कति बेला पानीले पिट्थ्यो होइन, पानीले चुट्थ्यो, अब त्यो अवस्थाहरू।
बस बस।
अनि पैसा नभएर चाउचाउ किनेर खान्थेँ दाइ, बाटोमा खाँदै जान्थेँ। अनि त्यस्तै थियो दाइ लाइफ। अनि त्यस्तै बेलामा कलेज पढ्दै गर्दा म टुर पनि जान पाइनँ दाइ, पैसै नहुने दाइ।
ए
अब 3000 3500 त लाग्ने, त्यो बेला त्यो पैसा पनि नहुने दाइ। त्यो कुराहरू सम्झिँदा त अहिले एकदम कस्तो कस्तो लाग्छ दाइ।
त्यसपछि
हजुर
कसरी तपाईँको जीवन चाहिँ अलिकति दुई पाइला अगाडि बढ्यो त?
अगाडि बढ्यो। मेन कुरा दाइ यो श्रेय चाहिँ मेरो भनौँ न मेरो दाइ सरोज सुनार विश्वकर्मालाई पनि जान्छ।
हजुर हजुर।
दाइ चाहिँ जापानमा हुनुहुन्थ्यो, जापानमा हुनुहुन्थ्यो।
जापान हुनुहुन्थ्यो।
अनि दाइ जब म त्यहाँ काम गर्दै गर्दै मेरो ठुल्ड्याडीको छोरा हो दाइ, अनि जापानबाट आउनुभयो।
बस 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 बस।
अनि जापानबाट आइसकेपछि दाइ अनि आएपछि यहाँ पसलहरू गरियो, त्यसपछि नै अनि सुरु भयो दाइ।
हजुर हजुर। सुरु भयो, राम्रो भयो।
राम्रो भयो दाइ, अहिलेसम्म राम्रै छ।
ए अहिले चाहिँ एउटा पसल छ तपाईँको?
अहिले पसल दाइ, अहिले नेपालटारमा, बालाजु नेपालटार।
बालाजु नेपालटारमा पसल छ।
हजुर पसल छ अहिले, सुन पसल दाइ।
के पसल छ अहिले? सुन पसल।
हजुर
ए भनेपछि सुन पसल छ।
सुन पसल दाइ।
सुन पसल तपाईँलाई फाप्छ कि फलाम पसल तपाईँलाई फाप्छ?
होइन, मलाई चाहिँ भन्नुपर्दा धातु सबै फाप्छ जस्तो लाग्छ दाइ।
बुवाले फलामको काम गर्नुहुन्छ, हजुर सुनको गर्नुहुन्छ।
काम गर्नुहुन्छ, म सुनको गर्छु।
हजुरलाई हार्दिक बधाई छ।
धेरै धन्यवाद दाइ।
अन्त्यमा दर्शकलाई के भन्नुहुन्छ त?
सबैजनालाई नमस्ते। हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि हजुरहरूको साथ सपोर्ट, हजुरहरूको मायाले नै म यो ठाउँसम्म आइपुगेको छु।
हजुर
हजुरहरू मेरो लागि भगवान् सरह हुनुहुन्छ होइन। अझै पनि साथ दिनुहोला, अझै सपोर्ट गर्नुहोला होइन। हिपहप ऱ्याप म्युजिकलाई माया गरिदिनु होला। म चाहिँ हिपहप ऱ्याप म्युजिकमा चाहिँ म खतरा सेलिब्रेटी हुन्छु, म ऱ्यापर हुन्छु, यो ठुलो हुन्छु भनेर आएन। म चाहिँ एउटा समाजलाई पोजिटिभ भाइब दिउँ, म्यासेज दिउँ भनेर चाहिँ आयो दाइ होइन। अनि मेरो आदरणीय विमल दाइ, हजुरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, टिभी टुडे फ्यामिलीलाई पनि।
हजुर।
जुन भनौँ न मेरो त यो फर्स्ट टिभी सो हो, आज नर्भस पनि छु किनभने फर्स्ट मेरो टिभी सो भएको कारणले है।
छैन छैन।
दाइले यति सपोर्ट गरिदिनु भयो, सबैजनाले दाइलाई माया गरिदिनुहोस्, टिभी टुडे हेरिदिनु होला, त्यही भन्न चाहन्छु।
एउटा गीत सुनाऊ, त्यसपछि हामी छुटौँला।
हजुर यो चाहिँ आमाको बारेमा दाइ,
वाउ, आमाको बारेमा।
आमाको बारेमा दाइ। आफ्नो पेट भोको मेरो पेट भर्यो आमा, आफ्नो खुसी मारी मारी मलाई खुसी दियो आमा, कसरी म तिरौँ तिम्रा ती गुणहरू, सबै कुरा बिर्सी भुलिदिने भुलहरू। 9 महिना कोखमा जन्म दियो तिमीले मलाई, तिमी नै हो सर्वश्रेष्ठ, तिमी नै हो जगत भलाइ। संसारका लागि सबै खुसी त्याग गरी पछ्यौरीले भुलिदिने सबै आँसु तिमीले नै।
यति नै दाइ।
आमाको बारेमा।
आमाको बारेमा दाइ।
हजुर आफै लेख्नुभयो?
आफैले दाइ, म सबै गीतहरू आफै लेख्छु दाइ, अब कम्पोज पनि आफै गर्छु।
ठिक छ। यो आमाको बारेमा एउटा कन्सेप्ट बनाउनु भयो तपाईँले, कहाँ बसेर लेख्नुभयो यो गीत?
हजुर हजुर। यो दाइ मैले यसो जुन भनौँ न, मैले धेरै कुरा सोच्दा धेरै मान्छेले हेर्दाखेरि एउटा कुरा चाहिँ मैले कसरी आमाको बारेमा, आमाको मलाई धेरै याद आएको भनेको चाहिँ मैले जुन बेलामा एकचोटि म वृद्धाश्रममा गएको थिएँ दाइ, वृद्धाश्रममा गएको थिएँ, त्यो बेलामा मैले मेरो मम्मीलाई धेरै सम्झेँ कि।
वृद्धाश्रममा जानुभयो?
त्यहाँ कुरा गर्दा सोद्धाखेरि के हो भने छोराछोरीहरू अमेरिका अस्ट्रेलिया होइन धेरै कमाउने धनी, तर आमा बाउलाई चाहिँ वृद्धाश्रममा लगेर छोडेछ। र आमाको महत्त्व चाहिँ मलाई त्यो अचम्म लाग्छ कि दाइ, आमालाई त्यो हुन्छ नि त्यो आफू चाहिँ त्यस्तो लग्जरियस लाइफ जिएर आमालाई चाहिँ वृद्धाश्रममा कसरी राख्न सक्छन् होला होइन।
हजुर,
त्यहाँबाट म निक्लिसकेपछि चाहिँ मलाई एकदम अर्कै नरमाइलो लागेर अनि मैले आमा गीत लेखेँ दाइ, मन छोयो दाइ।
मन छुयो।
आमा त भगवान् हो नि त, आमा त सब थोक हो नि दाइ, मेरो ड्याडी मम्मी।
आमाको बारेमा थोरै वर्णन गर्नु पर्दाखेरि के भन्नुहुन्छ त?
आमा त दाइ, आमाको लागि त कुनै शब्दै छैन दाइ, भन्ने नै हो भने।
हजुर, दुई शब्द वर्णन गर्दा।
आमा भनेको यस्तो चिज हो, आमा भनेको संसार हो दाइ, धरती हो। यदि आमा नहुने हो भने हामी यहाँ हुन्थेन होला होइन। आमा त सर्वश्रेष्ठ हो दाइ। र अनि अर्को कुरा दाइ के हो भने म आमालाई जस्तै सम्मान मेरो श्रीमतीलाई पनि गर्छु, गर्नेछु, किनकि मेरो श्रीमती पनि पछि कसैको आमा नै हुने हो, त्यस्तो लाग्छ दाइ मलाई चाहिँ मेन कुरा चाहिँ।
हस् त भाइ, कार्यक्रममा आउनुभयो
धेरै धन्यवाद दाइ हजुरलाई।
है, हजुरको अमूल्य समय, महत्त्वपूर्ण विचार अनि गीतहरू गाएर सुनाउनु भयो। हजुरलाई टिभी टुडे टेलिभिजन लगायत म विमल दाई भन्नुभयो, मेरो तर्फबाट हार्दिक हार्दिक धन्यवाद, शुभकामना यही टक्राउन चाहन्छु।
हजुर हजुर दाइ, धन्यवाद दाइलाई पनि धेरै धेरै धन्यवाद यो अवसर दिनुभएकोमा दाइ।
हस् दर्शक, कार्यक्रम समाप्त भयो। अर्को एपिसोडमा यस्तै यस्तै विभिन्न वरिष्ठ वरिष्ठ व्यक्तित्वहरू लिएर आउने बाचा गर्दै अहिलेको लागि बिदा चाहन्छु। नमस्कार।